नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 89 जनामा कोरोना संक्रमण, एकजनाको ज्यान गएसँगै ज्यान गुमाउनेको कुल संख्या 3011 पुग्यो। 111औं अन्तर्राष्ट्रिय महिला दिवस सचेतनामूलक कार्यक्रम गरी सम्पन्न। घरेलु हिंसाका समस्याहरू दबाएर नराख्न आग्रह। लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीले बौद्धिक अपाङ्ग बालबालिकासँग सङ्गीत दिवस मनाउने। उपल्लो तमघास माध्यमिक विद्यालयमै कार्यक्रम गरिने। र मालिका गाउँपालिकाका 1320 ज्येष्ठ नागरिकले लगाए कोरोना विरुद्धको खोप, बाँकी 40 डोज खोप मंगलबार लगाइने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 89 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
4399 जनामा PCR परीक्षण गर्दा 89 जनामा संक्रमण पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,74,810 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 42 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,927 जना पुगेको छ। अब नेपालमा 872 जना सक्रिय संक्रमित रहेका छन्। थप 1 जनाको संक्रमणका कारण ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 3011 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
महिला सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ 111औं महिला दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी सम्पन्न भएको छ।
सोमबार रेसुङ्गा नगरपालिका सामाजिक विकास डिभिजन कार्यालय महिला तथा बालबालिका ज्येष्ठ नागरिक शाखा तमघास गुल्मीको आयोजनामा रेसुङ्गा नगरपालिका 10 सिमीचौर स्थित भगवती माध्यमिक विद्यालयको प्राङ्गणमा सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासिनीले महिलाहरूले आफ्नै घरबाट नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकी आफ्नो अधिकारको रक्षा नहुने र सामाजिक विकृति र विसङ्गति न्यून हुन नसक्ने उल्लेख गर्नुभयो।
महिला अधिकारको रक्षा गर्नको लागि सामाजिक विकृतिको अन्त्य हुनुपर्छ। आजको गन्तव्य यो नाराले सामाजिक विकृतिलाई अन्त्य गर्न सकिएन भने महिला अधिकारको रक्षा गर्न सकिँदैन। सार्वजनिक प्रशासन तथा व्यवहारमा महिलाको नेतृत्व सुनिश्चित गर्नुपर्छ। हामी घरैबाट नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेनौँ भने, महिलाहरूले यो आधा आकाशले घरैबाट नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेनौँ भने हाम्रो अधिकारको रक्षा पनि हुँदैन, सामाजिक विकृति विसङ्गतिको न्यून हुँदैन।
महिला अधिकार, महिला सशक्तिकरण, कानुनी व्यवस्था र महिला हिंसा निवारण विषयमा सहायक जिल्ला न्यायाधिवक्ता गुल्मीकी सुधा योगीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
विकास प्रक्रियामा पुरुष र समान सहभागिता हुन्छ र आफ्नो अधिकारको लागि विद्यमान कुरीति र भेदभाव विरुद्ध लड्न सक्ने क्षमताको विकास हुन्छ भन्ने नै महिला सशक्तिकरण हो भन्ने हो। र महिला सशक्तिकरण हुनलाई के के चाहिन्छ भन्दाखेरि महिला सशक्तिकरण हुनलाई हामी महिलाहरूमा आर्थिक रूपमा महिलाहरू मजबुत हुनुपर्छ। जस्तै महिला सशक्तिकरणका आयामहरू भनिन्छ, त्यसमा आर्थिक, सामाजिक, कानुनी, सांस्कृतिक र राजनीतिक। जस्तै महिलाहरू आर्थिक रूपमा जबसम्म सक्षम हुँदैनन् महिलाहरूले आफ्नो निर्णय आफै गर्न सक्दैनन्।
महिलाहरूले प्रतिस्पर्धाको भावना राखेर पुरुषहरूसँग सबै क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने हो भने महिलाहरूको आफ्नो अधिकार प्राप्तिको लागि सहज हुने रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदमप्रसाद अर्यालले बताउनुभयो।
अब हामी पुरुषसँग पनि प्रतिस्पर्धा गर्न सक्ने गरी, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, हामी प्रतिस्पर्धी बन्न सक्छौँ भन्ने मान्यताका साथ अगाडि बढ्यौँ भने स्वाभाविक रूपमा अधिकार प्राप्तिको निम्ति अझ सहज हुन्छ।
कार्यक्रममा बोल्दै प्रहरी उपरीक्षक एसपी गोपालचन्द्र भट्टराईले घरमा हुने सानातिना घरेलु हिंसाका समस्याहरू दबाएर नराख्न आग्रह गर्नुभयो। उहाँले यस्ता घटनाहरू प्रहरी कार्यालयमा आएमा त्यसको निष्पक्ष रूपमा अनुसन्धान गरेर न्याय दिलाउने कोसिस गर्ने बताउनुभयो।
जिल्ला प्रहरी कार्यालयको तर्फबाट यहाँहरूलाई म के समेत आह्वान गर्छु भने घरमा हुने सानातिना घरेलु हिंसाका कुराहरू पनि धेरै दबाएर राख्नु जरुरी छैन। आउनुहोस्, म कहाँ आउनुहोस्, जति पनि त्यस्ता घटनाहरू छन् हामी निष्पक्ष रूपमा यथार्थ रूपमा त्यसको अनुसन्धान गरेर तपाईँहरूलाई न्याय दिलाउने कोसिस गर्ने।
कार्यक्रममा बोल्दै उपप्रमुख सीता भण्डारीले नेपालको संविधानमा उल्लेख भएका हक तथा अधिकारहरूलाई पाउनको लागि महिलाहरू आफै अग्रसर भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
संविधानमा स्पष्ट रूपमा उल्लेख भएका हरेक हक अधिकारहरूलाई हामी अब पाउनुपर्छ। यसको लागि महिलाहरू आफै अग्रसर भएर अगाडि जबसम्म हामी बढ्न सक्दैनौँ तबसम्म हामीले त्यो अधिकारलाई प्राप्त गर्न सक्दैनौँ। त्यो अधिकार पाउनको निमित्त हामी आर्थिक रूपमा सशक्त हुनुपर्छ। हामीले राजनीतिक रूपमा थुप्रै अधिकारहरू पाएका छौँ, तर हामी कार्यान्वयनको पक्षमा हामी कमजोर छौँ। त्यसैले कार्यान्वयन पक्षलाई हामी सबल बनाउनको निमित्त महिला दिदीबहिनीहरू नै अगाडि उभिनु आवश्यक छ।
महिलाहरूको हक र अधिकारको बारेमा संविधानमा उल्लेख भएको र महिलाहरूको पक्षमा धेरै कानुनहरू बनेका भए पनि सोचे अनुसारको समानता हुन नसक्नु आफ्नै घरभित्रको समस्याको कारण रहेको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो।
संविधान हाम्रो समावेशी छ, संविधानमा नलेखिएको कुनै पनि कुरा छैन। सम्पूर्ण कानुनहरू बनेका छन्, कार्यक्रमहरू पनि छन्। किन 111 वर्षसम्म हामीले मनाउँदा पनि हामीले अपेक्षा गरे अनुसार समानता हुन सकेको छैन? आफ्नै परिवारभित्र एकअर्काको मृत्यु भइरहेछ, अपराधका घटनाहरू घटिरहेछन्, हाम्रा छोरी चेली बालबच्चाहरू बलात्कृत भएका चाहिँ छन्। किन कानुन नभएर हो? समस्या घरभित्रै छ।
यो बुझ्नुपर्ने कुरा चाहिँ छ। तर घरभित्र पनि समस्याहरू होलान्, त्यहाँ कसैले कसैलाई विभेद गरेको छ। हामी सधैँ पुरुषलाई मात्र पनि दोष नदिउँ, म भन्न चाहन्छु। हो, हाम्रो चाहिँ परम्परादेखि एउटा अन्धविश्वास, एउटा परम्पराको नाममा विभेदहरू भएका छन्, यो हामीले स्वीकार गर्नुपर्छ। तर हामी सबै जिम्मेवार हुनुपर्छ यसमा। हामी अधिकारको कुरा गरेर अधिकारको मात्र कुरा उठाउँदा मैले आफ्नो कर्तव्य पुरा गरेँ कि गरिनँ, म कुन ठाउँमा छु? सरकारले कानुन बनाएको छ, कार्यान्वयन गर्ने त हामी हो नि, अनि हामी कार्यान्वयन नगर्ने अनि सरकारलाई दोष दिएर हुन्छ?
रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालले महिलाहरू घरमै बसेर अधिकार कसैले नदिने भन्दै आफ्नो अधिकार प्राप्त गर्न आफै अग्रसर हुनुपर्ने उल्लेख गर्नुभयो। हरेक महिला कसै न कसैको आमा हो भन्दै महिलाको ठाउँ महत्त्वपूर्ण रहेको मेयर भूषालको भनाइ थियो।
महिलाहरूले यति जान्न पर्यो कि हाम्रो अधिकार हामीले पाउनुपर्छ। समयमा छोराछोरीलाई सानो हिसाबले पढाउनु पर्यो, अध्ययन गराउनु पर्यो, राम्रो शिक्षा क्वालिटी दिन पर्यो तिनी भाइ बहिनीहरूलाई। अनि समयमा उहाँहरूलाई पनि अगाडि बढाउन कोसिस गर्नु पर्यो र आफू पनि अगाडि बढ्नु पर्यो। अधिकार अधिकार भन्ने घरै बसेर अधिकार कसैले पनि दिन्न। अधिकार ल्याउनलाई तपाईँहरूले अग्रसर हुनुहोस्। र हामी पुरुषले पनि के बुझ्नुपर्छ भने हो, हत्या, हिंसा, बलात्कार बहुत छ, तर हामीले के बुझ्दैनौँ भने हरेक महिला कसै न कसैको आमा हो। प्रत्येक महिला कसै न कसैको आमा त हो नि। उनी साँच्चै आमा भनेको भगवती माता हुन्, पृथ्वी माता भने जस्तै महिलाको ठाउँ असाध्यै महत्त्वपूर्ण ठाउँमा छ।
कार्यक्रममा भगवती माध्यमिक विद्यालयका छात्राहरूले नृत्य प्रस्तुत गरेका थिए। त्यसमध्ये उक्त विद्यालयकी छात्रा विपना थापाको नृत्यबाट प्रभावित भएर प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले नगद पुरस्कारले सम्मान समेत गर्नुभएको थियो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका वडा सदस्य, नागरिक समाज गुल्मीका अध्यक्ष पदमप्रसाद पाण्डे, भगवती माध्यमिक विद्यालयका प्रधानाध्यापक खेमराज आचार्य, राङबास माध्यमिक विद्यालयका प्रधानाध्यापक गिरिप्रसाद अर्याल, ब्राइटर बोर्डिङ स्कुलका प्रधानाध्यापक नन्दकुमार पोखरेल, माइकास्थान प्राथमिक विद्यालयका प्रधानाध्यापक कृष्णबहादुर पाण्डे, जनजागृति माध्यमिक विद्यालयका प्रधानाध्यापक गीता गेवाली, सिमिचौर विद्यालयका शिक्षक तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सिमिचौर स्वास्थ्य चौकीका सिनियर अनमी सिर्जना पोखरेल, स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी, सिमिचौर अतिरिक्त हुलाकका प्रमुख सुना पाण्डे, पत्रकार अजय खड्का लगायतको उपस्थिति रहेको थियो। सो कार्यक्रमको सञ्चालन महिला विकास निरीक्षक कल्पना पाण्डेले गर्नुभएको थियो।
कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत मालिका गाउँपालिकामा 1320 जना ज्येष्ठ नागरिकहरूले खोप लगाएका छन्।
फागुन 23 र 24 गते गरी दुई दिनसम्म चलेको खोप अभियानमा मालिका गाउँपालिकाका 65 वर्षभन्दा माथिका 1320 जना ज्येष्ठ नागरिकले खोप लगाएको मालिका गाउँपालिका स्वास्थ्य संयोजक बसन्तराज भूषालले जानकारी दिनुभयो। 654 महिला र 666 जना पुरुषले दोस्रो चरणको खोप लगाएका हुन्। गाउँपालिकाका 8वटै वडाका स्वास्थ्य चौकीमा खोप केन्द्र सञ्चालन गरिएको थियो भने अपाङ्गता तथा अशक्त वृद्ध वृद्धाको लागि निशुल्क यातायातको व्यवस्था गरिएको गाउँपालिकाले जनाएको छ। खोप लगाउनको लागि त्यस क्षेत्रका वृद्ध वृद्धाहरूको उत्साहजनक सहभागिता रहेको थियो। मालिका गाउँपालिका वडा नम्बर 8 को मर्बुङ स्वास्थ्य चौकीमा 95 वर्षका दण्डपाणी अर्यालले कोरोना विरुद्धको खोप लगाउनु भएको छ भने वडा नम्बर 4 को अर्खबाङ स्वास्थ्य चौकीमा 97 वर्षका सोबिराम बुढा र वडा नम्बर 6 अर्जैमा अर्जै स्वास्थ्य चौकीमा 92 वर्षका चन्द्रकला गेवालीले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य संयोजक भूषालले जानकारी दिनुभयो। मालिका गाउँपालिकालाई 1360 डोज खोप प्राप्त भएको थियो। बाँकी रहेको 40 डोज खोप मंगलबार बाँकी रहेका वृद्धहरूलाई लगाइने गाउँपालिकाले जनाएको छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीले सङ्गीत दिवस विभिन्न रचनात्मक कार्य गरी मनाउने भएको छ।
फागुन 29 गते पर्ने संगीत दिवसको अवसर पारेर प्रतिष्ठान गुल्मीले उपल्लो तमघास माध्यमिक विद्यालयमा अध्ययनरत 32 जना बौद्धिक अपाङ्ग बालबालिकासँग दिवस मनाउने भएको हो। सधैँ अन्य दर्शकका अगाडि विभिन्न कार्यक्रम गरेको तर बौद्धिक अपाङ्ग बालबालिका कार्यक्रममा सहभागी हुन नसक्ने भएकाले उनीहरूकै विद्यालयमा गएर कार्यक्रम गर्ने सोच बनाएको उपाध्यक्ष प्रकाश बस्नेतले बताउनुभयो। त्यहाँ पुगेर केही समय कलाकारहरूबाट प्रस्तुति राख्ने र बालबालिकाहरूलाई उपहार प्रदान गरेर दिवस मनाउने योजना रहेको पूर्व अध्यक्ष खुम खत्रीले बताउनुभयो। यसले उनीहरूलाई मनोरञ्जन पनि हुने र हामी पनि समाजको विशेष महत्व राख्ने समूह हौं भन्ने लाग्नेछ भन्ने सोचका साथ यस्तो किसिमको कार्यक्रमको आयोजना गरेको पूर्व अध्यक्ष खत्रीले बताउनुभयो। सोमबार बसेको प्रतिष्ठानको सचिवालय बैठकले संगीत दिवसको दिन 29 गते बौद्धिक अपाङ्ग बालबालिकालाई मनोरञ्जन दिने र उपहार समेत प्रदान गर्ने निर्णय गरेको निवर्तमान अध्यक्ष जनक पन्तले बताउनुभयो। गएको वर्षदेखि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको स्थापना दिवसको दिनलाई संगीत दिवसको रूपमा मनाउने गरिएको छ। लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीले प्रत्येक वर्ष विभिन्न अवसरमा थुप्रै सामाजिक कार्य गरिरहेको र त्यसैले यो सङ्गीत दिवस पनि रचनात्मक काम गरेर मनाउने निधो गरेको कोषाध्यक्ष ईश्वरी कण्डेलले जानकारी दिनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत।
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा।
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सोमबार देशभर विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइएको छ।
नारी दिवसको अवसरमा गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 विश्वखर्कमा एक औपचारिक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष टङ्कबहादुर छेत्रीको प्रमुख आतिथ्यता स्थानीय विष्णु गौतमले स्वागत मन्तव्य राख्नु भएको थियो भने महिलाहरूले भोग्दै आएका हरेक समस्याहरूलाई सरकारले व्यवस्था गरेको वक्ताहरूले बताएका थिए। महिला वडा सदस्य कोपिला गौतमको अध्यक्षता रहेको कार्यक्रममा सामाजिक अभियन्ता युवराज केसी, अप्सरा गौतम, तुलसी गौतम, दलित तर्फबाट देवी विश्वकर्माले महिलाका विषयमा गरेका कामको चर्चा गर्नुभएको थियो। नारीको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार जस्ता नारा लगाएर कार्यक्रम पूर्व सन्ध्यामा प्रभात फेरी कार्यक्रम गरिएको थियो। कार्यक्रमको सञ्चालन वडा सचिव दुर्गा प्रसाद शर्माले गर्नुभएको थियो।
111औं अन्तर्राष्ट्रिय महिला दिवस देशभर विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। तर चाहे खोलामा गिट्टी कुटेर छाक टार्नको लागि काम गर्नेहरू हुन् वा बजारका सडक पेटीमा फलफुल बेच्ने महिलाहरू हुन्, कसैलाई नारी दिवसको वास्ता छैन र नारी दिवस ठुला बडाको लागि मात्रै भएको मान्छन्। हेरौँ एक रिपोर्ट।
दाङ तुलसीपुर उपमहानगरपालिका 9 अटो भिलेज बस्ने 60 वर्षीय बुद्धि परियारले पातुखोलाको बगरमा गिट्टी कुटेर दैनिकी चलाएको 10 वर्षभन्दा बढी भयो। तर उहाँलाई अहिलेसम्म यो दिवसको बारेमा थाहा छैन। उहाँलाई अरू कुनै चिन्ता पनि छैन। जसरी पनि एक ट्र्याक्टर गिट्टी बनाउने हो भने 2000मा बेच्ने र घर खर्च चलाउने चिन्ता छ।
काम गर्ने मान्छेलाई रोजगार गर्न दिने हो कि भन्नु त। अब पढालेखा त छैन म, अनि अरू अरू काम दिने, अनि जानेको जति हो र।
बुद्धि मात्र होइन, पातु खोलाको बगरमा दर्जनौं महिलाहरूले साँझ बिहानको छाक टार्नको लागि गिट्टी कुट्दै आएका छन्। त्यस्तै सोही ठाउँका गिट्टी कुट्दै आइरहेकी भविश्वरा विकको पनि पीडा उस्तै छ। उहाँलाई नारी दिवस आज हो भन्ने पनि थाहा छैन। महिला दिवस ठूला मान्छेहरूको लागि मात्र भएको मजदुरहरू बताउँछन्।
अब कतिपय महिलाहरूलाई थाहा पनि छैन। अब सडकमा फलफुल बेचेर खाने महिलाहरू हुनुहुन्छ, अब मजदुर गरेर खाने महिलाहरू हुनुहुन्छ।
यो नारी दिवस सङ्घ संस्थामा आबद्ध भएका तथा कर्मचारी जनप्रतिनिधिहरूलाई मात्र थाहा भएको र श्रमजीवी महिलाहरूलाई थाहा नहुँदा सबैलाई जागरुक बनाउन अभियान चलाउनु पर्ने देखिन्छ। महिला दिवसलाई पर्वको रूपमा मनाउँदै आइरहेको भए तापनि श्रमिक महिलाहरूलाई नियम नीति र राजनीतिले प्राथमिकता नदिएको महिला अधिकार कर्मीहरूको भनाइ छ।
तर पनि वास्तविक श्रमिकहरूको अवस्था के छ भन्ने कुरा अलिकति अध्ययन अथवा त्यसको विश्लेषण गरिएको अझै पाइएको छैन।
यता स्थानीय सरकारले भने महिलाको लागि काम गर्दै आइरहेको दावी गर्छ।
हिंसा प्रभावित महिलाहरूलाई चाहिँ जबसम्म आर्थिक र सामाजिक हिसाबले उहाँहरू सशक्त हुनुहुन्न त्यति बेलासम्म उहाँहरू चाहिँ हिंसामा पर्न सक्ने जोखिमहरू रहिरहेको छ भनेर महिला र उद्यमशीलतालाई जोड्ने, आर्थिक हिसाबले सशक्त बनाउनको लागि पनि हामीले काम गरिराखेको अवस्थामा हामी।
स्थानीय तहले महिला हक अधिकारको लागि काम गरेको दावी गरे पनि अहिलेसम्म त्यस्ता श्रमजीवी महिलाहरूले गाउँ गाउँमा सिंहदरबार भन्ने अनुभूति गर्न पाएका छैनन्। महिला दिवसमा मात्रै नभएर श्रमजीवीहरूको हक अधिकारमा राज्यले छुट्टै नीति बनाएर लागेमा केही सहज हुने थियो कि? दाङबाट बी टेलिभिजनको लागि दीपक ओलीको रिपोर्ट।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 89 जनामा कोरोना संक्रमण, एकजनाको ज्यान गएसँगै ज्यान गुमाउनेको कुल संख्या 3011 पुग्यो। 111औं अन्तर्राष्ट्रिय महिला दिवस सचेतनामूलक कार्यक्रम गरी सम्पन्न। घरेलु हिंसाका समस्याहरू दबाएर नराख्न आग्रह। लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीले बौद्धिक अपाङ्ग बालबालिकासँग सङ्गीत दिवस मनाउने। उपल्लो तमघास माध्यमिक विद्यालयमै कार्यक्रम गरिने। र मालिका गाउँपालिकाका 1320 ज्येष्ठ नागरिकले लगाए कोरोना विरुद्धको खोप, बाँकी 40 डोज खोप मङ्गलबार लगाइने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।